राष्ट्रपति आफै षड्यन्त्र गर्न अगाडि बढ्यो। जेनजी आन्दोलनमा लागेका युवाहरूदेखि लिएर यो सडकको म्यान्डेटलाई म के भन्छु भने अहिले नै यो रापताप छँदैमा तपाईँहरूले सोचबुझपूर्ण तरिकाले 72को संविधानलाई निष्क्रिय बनाएर अन्तरिम संविधान गठन गर्नुहोस्। कतिपय 72का संविधानहरूमा भएका असल कुराहरूलाई नयाँ संविधानमा समेट्नुहोस् न। सुन्नु न है,
संविधान खारेज नगरौँ, संविधान संशोधन गर्ने भन्ने लाइनमा गयो नि त शुशिला कार्कीहरू
संशोधन कसरी गर्ने? संशोधन कसरी गर्ने? योभन्दा अगाडिको दुई तिहाईको बहुमतको सरकारले संशोधन गर्छु भनेर त्यत्रो एजेन्डा लिएर चाहिँ नि सरकार बनाएको 13-14 महिनासम्म त संविधान संशोधन गरेन र उल्टै त्यही प्रधानमन्त्रीले के भन्यो भने 2087 यता त संविधान संशोधन हुन सक्दैन भनेर तिनैले भन्यो भनेपछि यिनीहरूको उद्देश्य संविधान संशोधन गरिरहेछ। दुई तिहाईको बहुमतको सरकारले त चाहिँ नि संविधान संशोधन गर्न सकेन भने अहिलेको शुशिला कार्कीको यो क्याबिनेटले संविधान संशोधन गर्न सक्ला? तपाईँलाई यो अघिल्लो संविधानले सिकन्जा ठोकेर काम नगर्ने अवस्थामा पुर्याउन सक्छ। 2072को संविधानले चाहिँ नि यो सरकारलाई, यो नयाँ म्यान्डेट लिएको सरकारलाई विघटन गर्ने अथवा विफल तुल्याउने र त्यसपछि पुरानै म्यान्डेटको सरकारलाई फर्काउने र पुरानै संसदलाई बिउताउने कोसिस भइराख्यो। अघिल्लो 72को संविधान चाहिँ निष्क्रिय हुनुपर्थ्यो र अन्तरिम विधान निर्माण हुनुपर्थ्यो। त्यो जर्मनीमा चाहिँ नि 7 स्टार होटल खोलेको कुराहरूमा चाहिँ गगन थापाले प्रतिक्रिया के छ?
थियो होइन।
उनीहरूले त प्रष्टै भने नि 2046 साल यताको चाहिँ नि यो के अरे भ्रष्टाचारको विषयलाई उठान गर्न पाइँदैन भनेर भन्नुको मतलब त के हो भन्दा हामीले गरेको भ्रष्टाचार, हामीले गरेको बेमानी, हामीले गरेको कुकृत्यमाथि औँलो ठाडो गर्न पाउँदैन। को हो त्यो? त्यो म्यान्डेट ल्याउने को हो? त्यो सडकको चाहिँ नि जेनजी भन्ने को हो भन्न खोजेको हो नि यो त।
अनि त्यो
अब चाहिँ 2047 सालमा अन्तरिम सरकार गठन भएको भए नयाँ संविधान बन्थ्यो, 47को संविधान बन्थ्यो। कृष्णप्रसाद भट्टराईको चाहिँ अन्तरिम सरकारले पञ्चायतको संविधानलाई मानेको भए नयाँ संविधान त आउँदैन थियो। अब म पहिला कुरा के भन्छु भने संसारमा कुनै पनि आन्दोलन भइसकेपछि त्यो बृहत जनआन्दोलनबाट स्थापित भएको सरकार कहिले पनि संविधान बमोजिम हुँदैन। किन भन्दा संविधान उसले अघिल्लो संविधानलाई मान्दैन र इतिहासमा यो पनि छैन कि ठुलो बृहत जनआन्दोलन भइसकेर सडकबाट आएको म्यान्डेटले सरकार बनाइसकेपछि त्यो सरकारले अघिल्लो संविधानलाई पालना गरेको पनि इतिहास छैन। अब यहीपल्ट मात्रै यो कन्सपिरेसी थ्योरी प्रयोग गरेर अब चाहिँ नि अघिल्लो संविधानलाई मान्ने नयाँ सरकार निर्माण गरियो, गल्ती यहाँनिर भइसक्यो।
अनि राष्ट्रपतिले भनिसक्नु भएको छ नि, बडो जुक्तिले चाहिँ मैले संविधान बचाएँ, मैले संसदीय व्यवस्था बचाएँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाएँ भन्नुभयो।
हो, यस मैले यही आउँदै थिएँ कि बडो जुक्तिले भन्न साथ त्यो के भन्दा त्यहाँ षड्यन्त्रमूलक तरिकाले राष्ट्रपति आफै षड्यन्त्र गर्न अगाडि बढ्यो। उनले नै के गर्यो भने अघिल्लो संविधान बमोजिम सरकार बनाइदिइसकेपछि त्यो सरकार केही दिनमा फेल हुन्छ। किन भन्दा यसलाई चाहिँ नि भोलि संवैधानिक निकायहरूमा गएर अथवा अदालतमा गएर पुरानो संसदलाई पुनर्स्थापना गर्ने र पुरानो संसदलाई पुनर्स्थापना गरिसकेपछि त्यो संसदले पुरानै सरकार गठन गर्ने, यो प्रावधानमा जानको लागि स्वयं राष्ट्रपतिले एक किसिमको कन्सपिरेसी थ्योरी प्रयोग गर्नुभयो। उहाँले जालझेल गर्नुभयो। उहाँले बडो जुक्तिले भन्ने शब्द आफैमा के छ भने त्यो षड्यन्त्रमूलक शब्द छ होइन।
हो हो।
त्यो शब्दले के देखाउँछ भनेदेखि यो सरकारलाई यो अहिले सडकले यत्तिका आन्दोलन गरेर यत्तिका नवयुवाहरू मरेर यिनको रगत सडकमा बगेर होइन, यो हिंसक चाहिँ गतिविधि सरकारले देखाएर अहिले युवाहरूले चाहेको होइन, नयाँ म्यान्डेटले चाहेको, नयाँ आन्दोलनले चाहेको सरकार बल्ल बल्ल गठन भयो। त्यो सरकार पनि कस्तो कस्तो भइदियो भनेदेखि यसलाई पनि कोझो लङ्गडो बनाउने काम यिनीहरूले गर्न कोसिस गर्दैछ। त्यस कारणले म के भन्छु भने यो सडकको यो आन्दोलनको रापताप हुँदैमा अब सुझबुझपूर्ण तरिकाले योभन्दा अगाडि जे हुनुभयो सुझबुझपूर्ण तरिकाले यो सरकारलाई बलियो बनाउने, यो सरकारलाई बलियो बनाउनको लागि अन्तरिम विधान विधि बनाएर, अन्तरिम शासन विधान बनाएर, सानो हुन्छ अन्तरिम शासन विधान बनाएर त्यो अन्तरिम शासन विधान अनुरूप यो सरकारलाई चुनावसम्म सञ्चालन गर्ने। त्यो बेलासम्म यो शक्तिशाली सरकारले योभन्दा अगाडि भएका गतिविधिहरू, बेइमानीहरू, योभन्दा अगाडि भएका कुशासन र यो चाहिँ नि भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि एउटा सशक्त संवैधानिक आयोग बनाउने।
हजुर।
त्यो संवैधानिक आयोगले चाहिँ नि निर्क्योल गरेर बेइमानहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नुपर्छ। योभन्दा अगाडिका भ्रष्टाचारीहरूको 2046 साल यताका सत्तामा बसेर होइन, सार्वजनिक पद धारण गरेर भ्रष्टाचार गरेर मुलुक लुटेर, मुलुकको ढुकुटी लुटेर कमाएको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। र यो अनि
अनि त्यो माग त उठिरहेको छ, कतिको सम्भव छ क्या, अब कतिको सहज छ यो वातावरण बनाउनको लागि?
अब मैले भन्दैछु, यही कुरामा म जोड्छु, किन भन्दा यसलाई असम्भव तुल्याउनको लागि यो संविधान कायम राखियो, 2072को संविधान कायम राखियो। त्यो 2072को संविधानले चाहिँ नि यो सरकारलाई, यो नयाँ म्यान्डेट लिएको सरकारलाई विघटन गर्ने अथवा विफल तुल्याउने र त्यसपछि पुरानै म्यान्डेटको सरकारलाई फर्काउने र पुरानै संसदलाई बिउताउने कोसिस भइराखेको थियो। सुन्नु न, अझ उनीहरूले त के पनि भनेका थिए भने पुरानो सत्ताधारीबाट सञ्चालित अब चाहिँ राष्ट्रपति लगायतले चाहिँ के भनिराखेको थियो भने संविधानलाई पनि कायम राख्ने, संसदलाई नि कायम राख्ने अनि सरकार बनाउने भन्ने सम्मको षड्यन्त्र गरेका थिए यिनीहरूले। कमसेकम आधा कुरा बुझे, त्यो म्यान्डेट लिनेले पनि आधा कुरा बुझे र म्यान्डेट दिने वर्गले पनि आधा कुरा बुझेको कारणले कमसेकम यो संसद भङ्गसम्म त गर्न भ्याए, तर थप कुरा के गर्न भ्याएनन् भने यो संविधान, विगतको संविधानलाई निष्क्रिय तुल्याउन भ्याएनन्। त्यो निष्क्रिय तुल्याउन नसकेको कारणले गर्दाखेरि उनीहरू अब खेल्ने, सलबलाउने, चलखेल गर्ने, षड्यन्त्र गर्ने वातावरण निर्माण गर्दैछन्।
अनि पुराना राजनीतिक दलले त भन्यो नि त यो असंवैधानिक छ, यो यसले पत्रकार महासङ्घले भन्यो क्या ठुलो अनिष्टको सङ्केत हो यो संसद विघटन हुनु भनेको।
सर, म तपाईँलाई यही त भन्दैछु त, पुराना सत्ताधारीहरूको, पुरानो संविधानधारीहरूको ठुलो जालझेलबाट जन्मिएको अघिल्ला दलहरू जस्तो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा जस्ता दलहरू ठुलो षड्यन्त्रकारी सञ्जालबाट जन्मिएका दलहरू हुन्। तिनीहरूको ठुलो सञ्जाल छ, तिनीहरूको अन्तर्राष्ट्रिय सञ्जालदेखि लिएर अनि त्यसपछि आएर विभिन्न चाहिँ सङ्घ संस्थाका सञ्जालदेखि लिएर यिनीहरूको ट्रेड युनियनको सञ्जालदेखि लिएर संवैधानिक परिषदको सञ्जालदेखि लिएर अदालतदेखि लिएर यिनीहरूको के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर विभिन्न कुराहरू संवैधानिक आयोगसँग यिनीहरूको अन्योन्याश्रित सम्बन्ध छ। पत्रकार महासङ्घ पनि त्यही एउटा हो, त्यो एउटा सञ्जालमध्येको एउटा एक किसिमको त्यो साझा ट्रेड युनियन हो, होइन? त्यस कारणले उनीहरूले त यो कुरा भन्छन्, यो कुरा कायम राख्छन्, पुरानै संविधान कायम हुनुपर्छ, पुरानै सत्ता पनि कायम हुनुपर्छ, पुरानै म्यान्डेट कायम हुनुपर्छ, पुरानै संसद कायम हुनुपर्छसम्म भन्ने यिनीहरू जान्छन्। हेर्नुहोस् है, एक दुई दिनमा यसको परिणाम आइ नै हाल्छ। मैले भन्न खोजेको यतिका युवाहरू मारिएर, यतिका युवाहरूको रगत बगेर 2046को आन्दोलन पनि यतिको सशक्त थिएन, 65-63को आन्दोलन पनि यतिको सशक्त थिएन, 10 वर्षे चाहिँ नि कथित जनयुद्ध पनि यतिको सशक्त थिएन। यस्तो सशक्त आन्दोलनबाट प्राप्त भएको म्यान्डेटलाई यिनीहरूले चाहिँ नि धुमिल तुल्याएर कमजोर गराउन कोसिस यिनीहरूबाट हुन्छ, गर्छन्, गरिराखेका छन्। यो त हामीले पटक पटक भनेकै हो। अब यी नवयुवाहरू जसले चाहिँ यो जेजी आन्दोलनलाई चाहिँ नि सशक्त रूपमा अगाडि बढाए, उनका प्रतिनिधिहरूले यो कुराहरू प्रष्ट रूपमा बुझ्न सकेनन्। उनीहरूलाई बुझाउनु भनेर आएका कानुनविदहरू, संविधानविदहरू भन्नेहरू पनि के भन्दा अघिल्लो सत्ताद्वारा परिचालित मान्छेहरू परे। उनीहरूले के भने भन्दाखेरिमा संसदलाई पनि राखिराखौँ, संविधानलाई पनि राखिराखौँ भन्ने सम्म गए। अझै कहीँ कतै उनीहरूले सुझबुझपूर्ण तरिकाले संसदलाई चाहिँ विघटन गर्नुपर्छ भन्ने सम्म गए।
बालेनको अडान पनि त्यही थियो नि।
त्यसमा बालेनको अडान पनि थियो होला, शुशिला कार्की स्वयं अहिले प्रधानमन्त्री बन्नुभएको छ, उहाँको पनि केही अडान थियो होला, म हातखुट्टा बाँधेर म प्रधानमन्त्री बन्दिनँसम्म उहाँले भन्नुभएको थियो।
हो।
भनेपछि अर्को थप कुरा के कुरा हुनुपर्थ्यो भने अघिल्लो 72को संविधान चाहिँ निष्क्रिय हुनुपर्थ्यो र अन्तरिम विधान निर्माण हुनुपर्थ्यो। त्यो अन्तरिम विधानले यो सरकार चाहिँ नि, यो नागरिक सरकार सशक्त बनाएर यो सरकारले नयाँ म्यान्डेट पनि खडा गर्ने, चुनाव पनि गर्ने र यो बिचमा भएका 2046 सालदेखि यता भएका विकृति र विसङ्गतिको पनि अन्त्य गर्ने हेतुले यो सरकार अगाडि बढ्नु पर्थ्यो।
त्यो विकृति विसङ्गति हटाउनको
त्यहाँ यिनीहरूले कमजोर बनाउने कोसिस भयो।
लागि चाहिँ अब दलहरू सर्वलाएसँगै त्यो निकै कठिन हुने देखियो होइन।
उनीहरूले त प्रष्टै भने नि 2046 साल यताको चाहिँ नि यो के अरे भ्रष्टाचारको विषयलाई उठान गर्न पाइँदैन भनेर भन्नुको मतलब त के हो भन्दा हामीले गरेको भ्रष्टाचार, हामीले गरेको बेमानी, हामीले गरेको कुकृत्यमाथि औँलो ठाडो गर्न पाउँदैन। को हो त्यो म्यान्डेट ल्याउने को हो, त्यो सडकको चाहिँ नि जेनजी भन्ने को हो भन्न खोजेको हो नि यो त।
अनि त्यो त त्यो सञ्चार माध्यममा त्यो विषयहरू त आए, तर गगन थापाले भनिरहेका छन् गरौँ भ्रष्टाचार सम्बन्धी उच्चस्तरीय छानबिन आयोग गठन गरौँ भनिरहेका छन्।
यिनीहरूमाथि नै औँलो ठाडो गरेको हो नि।
अब महेश बस्नेतले भनिरहेका छन् मबाट सुरु गर जेनजी हो, मैले भ्रष्टाचार गरेको छु भने मबाट सुरु गर भनिरहेको अवस्था छ।
यो गगन थापाको चाहिँ सुन्नु न, यो गगन थापाको भनाइ चाहिँ सुन्नु न सर, यो गगन थापाहरूको भनाइ चाहिँ योभन्दा अगाडिदेखि नै उनीहरू यस्तै कुरा भन्दै आएका हुन्। यिनीहरूले चाहिँ नि यो चाहिँ नि जनतालाई गुमराहमा राखेर आफू बेइमानी गर्ने तत्त्वहरू हुन् यिनीहरू, होइन? यिनीहरूले चाहिँ नि के छ भने जनतालाई गुमराहमा राख्ने, नवयुवाहरूलाई गुमराहमा राख्ने अनि जे पनि गर्न सकिन्छ भने, जस्तो गगन थापाकै विषयमा जर्मनीमा चाहिँ नि 7 स्टार होटल खोलेको कुराहरूमा चाहिँ गगन थापाले प्रतिक्रिया के छ कि छैन, होइन? यतिका यो अहिलेको आन्दोलनले त्यो कुरा पनि प्रश्न पारे। तपाईँहरू जस्तो मिडियाहरू पनि जानुभयो, जहाँ जहाँ घर जलेका थिए, यो नेताहरूको घर जलेका थिए, होइन? त्यहाँ जाँदाखेरिमा त नोटै नोट, त्यो पनि अमेरिकन डलर, युरोहरू जलेको त तपाईँहरूले देखिहाल्नु भनेपछि त्यो राख्ने म्यान्डेट यिनीहरूलाई थियो।
घरमा लगेर त्यतिका नोट राख्ने, करोडौँ अरबौँको सम्पत्ति राख्ने, अनि त्यसपछि आएर त्यो अवैध सम्पत्ति नभइदिएको भए तिनीहरूले ब्याङ्कमै राख्थ्यो होला, ब्याङ्कै लकरमा राख्थ्यो होला, घरमा किन राख्थ्यो?
त्यो अवैध सम्पत्ति हो, देउबा घरमा भेटिएको अरबौँको कुरा आइरहेको छ।
सुन्नु न, अब तपाईँसँग घरमा भेटिएको सम्पत्ति अवैध हुन्छ कि हुँदैन? घरमा नोट घरमा राख्छ कसैले अहिले? उहाँले इन्टरभ्यूमा भन्नुभएको छ, शेरबहादुर देउवाको पत्नीले योभन्दा अगाडिको इन्टरभ्यूमा, राजेन्द्र बानीको इन्टरभ्यूमा हेर्नुहोस् भन्नुभएको छ, हामीले घरमा किन नोट राख्ने, तपाईँको घरमा त प्रशस्तै अरबौँ नोट छ अरे नि भनेर उहाँले प्रश्न उठाउँदा हामीले घरमा किन राख्ने, क्रेडिट कार्ड छ, डेबिट कार्ड छ, यो भयो भइहाल्यो नि, कहाँ राखिन्छ भनेर।
क्रेडिट कार्ड।
अहिले त्यो घरमा चलेको त के हो? त्यो डेबिट कार्ड त होइन होला, त्यो क्रेडिट कार्ड त पक्कै पनि होइन होला, त्यो त नोट हो, त्यो पनि अन्तर्राष्ट्रिय नोट छ, डलर छ, त्यसरी घरमा डलर राख्ने अधिकार त छैन होला पक्कै पनि होइन, त्यो पनि करोडौँको उसमा। भनेपछि त अब नोट पनि यति त्यति जलेको छ र खरानी पनि 2 ट्रकभन्दा बढी हुने गरी नोट जलेको छ भनेपछि कति जल्यो होला नोट, आफै विचार गर्नुहोस् त। भनेपछि यिनीहरूलाई त्यो म्यान्डेट थियो, यिनीहरूले गरेको बदमासीको छानबिन नगर्ने भनिसकेपछि अनि यस्ता गोहीको आँसु बगाउनेहरूको कुरा सुन्ने, यिनको कुरा सुन्न जरुरी छैन। त्यस कारणले म त के भन्छु, अहिले पनि जेनजी आन्दोलनमा लागेका युवाहरूदेखि लिएर यो सडकको म्यान्डेटलाई म के भन्छु भने अहिले नै यो रापताप छँदैमा तपाईँहरूले सोचबुझपूर्ण तरिकाले 72को संविधानलाई निष्क्रिय बनाएर अन्तरिम संविधान गठन गर्नुहोस्। कतिपय 72का संविधानहरूमा भएका असल कुराहरूलाई नयाँ संविधानमा समेट्नुहोस् न, समेट्न मिलिहाल्यो नि।
अनि जेनजीका युवा अगुवाहरूले भनिरहेका छन्, नेतृत्व वर्गबाट त्यो कुरा आइरहेको छ, संविधान चाहिने रहेछ, हामीले चाहिँदैन भनेर मात्रै नहुने रहेछ, विदेशी हस्तक्षेप हुने रहेछ भनेर भनिरहेका छन्।
हो, यस्तै कन्सपिरेसी थ्योरी प्रयोग गरेर विगतका बेइमानहरू सफल हुँदैछन् क्या, बुझ्नु भएन? यस्तै कन्सपिरेसी थ्योरी गरेर होइन। अन्तरिम विधान भने के हो त? त्यो पनि त एउटा किसिमको संविधान हो। नयाँ संविधान नबनुन्जेलसम्मको लागि त्यो त राष्ट्र चलाउने विधान हो नि त, सरकार चलाउने विधान हो नि त, त्यो आफैमा संविधान हो नि, त्यो सबैले मान्नुपर्छ नि होइन। भनेपछि त यो संविधान नभएपछि अन्तर्राष्ट्रिय तत्त्व सल बोलाउँछ भनेको त त्यो अन्तर्राष्ट्रिय तत्त्वले भनेको हो क्या। त्यो अन्तर्राष्ट्रिय तत्त्वले नै यो राष्ट्रिय तत्त्व बनेर छदमभेष प्रकट गरेर भनेको कुरा हो क्या त्यो, बुझ्नु भएन? 2046 सालको आन्दोलन सफल भइसकेपछि 2019को पञ्चायतको संविधान मानेर अब चाहिँ 2047 सालमा अन्तरिम सरकार गठन भएको भए नयाँ संविधान बन्थ्यो, 47को संविधान बन्थ्यो। कृष्णप्रसाद भट्टराईको चाहिँ अन्तरिम सरकारले पञ्चायतको संविधानलाई मानेको भए नयाँ संविधान त आउँदैन थियो।
अनि संविधान खारेज नगरौँ, संविधान संशोधन गर्ने भन्ने लाइनमा गयो नि त सुशीला कार्कीहरू।
सुन्नु न है, संशोधन कसरी गर्ने, संशोधन कसरी गर्ने? योभन्दा अगाडिको 2/3 बहुमतको सरकारले संशोधन गर्छु भनेर त्यत्रो एजेन्डा लिएर चाहिँ नि सरकार बनाएको 13-14 महिनासम्म त संविधान संशोधन गरेन र उल्टै त्यही प्रधानमन्त्रीले के भन्यो भने 2087 यता त संविधान संशोधन हुन सक्दैन भनेर तिनैले भन्यो भनेपछि यिनीहरूको उद्देश्य संविधान संशोधन गर्ने रहेछ। 2/3 बहुमतको सरकारले त चाहिँ नि संविधान संशोधन गर्न सकेन भने अहिलेको सुशीला कार्कीको यो क्याबिनेटले संविधान संशोधन गर्न सक्ला? विश्वास गर्ने कुरा हो यो? होइन, यो भ्रम हो। त्यसकारणले म नवनिर्वाचित प्रधानमन्त्री सुशीला कार्कीलाई तपाईँकै मिडिया मार्फत उहाँलाई हार्दिक मङ्गलमय शुभकामना, तपाईँको कार्यकाल सफल रहोस् भन्दै, तपाईँ एउटा संविधानवेत्ता, तपाईँ पूर्व प्रधान न्यायाधीश, तपाईँलाई हामीले सम्झाउनु सुझाउनु पर्ने कुरा केही पनि छैन, तपाईँ आफै जानकार हुनुहुन्छ। तपाईँलाई यो अघिल्लो संविधानले सिकन्जा ठोकेर काम नगर्ने अवस्थामा पुर्याउन सक्छ। हाम्रो भनाइ त के हो भन्दाखेरिमा त्यतिका युवाको रगत बग्यो, त्यो ओठ निचर्दा दुध आउने कलिला बालबालिकाको रगत बगेको छ, के बाबुआमाले चम्चाले भात खुवाएर हुर्काएको केटाकेटीको रगत बगेको छ, स्कुलको ड्रेसमा स्कुलको झोला बोकेर आएको केटाकेटीको रगत बगेको छ, हजारौँ हजार जनता घाइते भएका छन् होइन। तपाईँहरू जस्तो युवाहरूको भविष्य समाप्त हुने अवस्था निर्माण गरेका छन् यी दलहरूले, अघिल्ला संविधानहरूले। भनेपछि तपाईँहरू यो कुरालाई विश्वास नगर्नुहोस्। तपाईँहरू हाम्रो सुझाव मान्नुहुन्छ भने यो सरकारलाई सफल बनाउनुहोस्, आगामी अर्को सरकार गठन हुने परिस्थिति निर्माण गरिदिनुहोस्, चुनाव राम्रोसँग गराउनुहोस्, त्यो गराउन आदि इत्यादि गराउनको लागि र तपाईँले यो कुशासनलाई अन्त्य गराउनको लागि तपाईँलाई अन्तरिम संविधानको जरुरी पर्छ होला, मेरो विचारमा पर्छ होला।
अनि दलहरू पनि अब।
तपाईँलाई पर्छ जस्तो लाग्छ भने, यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँले धेरै कुरा सोच्नुहोस्, यो रापताप छँदैमा निर्णयतिर जानुहोस्। बरु अर्को फेरि पनि तत्काल शान्तिपूर्ण अर्को आन्दोलन गर्नुपर्छ भने त्यो आन्दोलन गर्न पनि तयार हुनुपर्छ क्या।